विशेष यो पत्रकार सम्मेलन गर्नुको तात्पर्य हिजो एसडिएफ पार्टीको स्थापना दिवस उहाँहरूको पार्टी मुख्यालयमा मनाइएको थियो र त्यतिखेर भूतपूर्व मुख्यमन्त्री तथा एसडिएफ अध्यक्ष श्री पवन कुमार चामलिङज्यूले राख्नुभएको विभिन्न टीका टिप्पणीको हामी यहाँ उत्तर दिन आएका छौँ, भर्त्सना गर्न आएका छौँ। विशेष अहिलेको यस तकनिकी युगमा, अहिलेको यो आधुनिक युगमा जुन प्रकारले हिजो श्री पवन चामलिङज्यूले सम्भाषण गर्नुभएको थियो, त्यो हास्यास्पद, तथ्यहीन, आधारहीन र निराधार भनेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी खण्डन गर्दछ र ठहर पनि गर्दछ। र उहाँले हिजो उहाँको वक्तव्यमा विशेष एउटा कुरालाई उत्थान गर्नुभएको छ, त्यो हो सिक्किमको स्वतन्त्र सेनानी बन्दे पोखरेल, जो तारेथाङ निवासी हुनुहुन्थ्यो, उहाँले सिक्किमको तर्फबाट जुन महात्मा गान्धीजीको त्यतिखेरको स्वतन्त्र आन्दोलनमा सहभागिता जनाउनको निम्ति सिक्किमदेखि जानुभएर त्यस आन्दोलनमा उहाँले आफ्नो सहभागिता जनाउनु भएको थियो र उहाँलाई सम्मान गर्दै सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूले गत 26 फेब्रुअरी 2026 को दिन अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवसमा बन्दे पोखरेल अर्थात् त्रिलोचन पोखरेलज्यूको नाममा पाक्किमको वर्तमान एयरपोर्टलाई नामाङ्करण गर्ने घोषणा गर्नुभएको थियो। त्यसलाई हिजो एउटा कन्ट्रोभर्सी विशेष भूतपूर्व मुख्यमन्त्रीज्यूले गर्नुभएको छ। यसलाई विवादमा उहाँ हुनु त उहाँको भाषण जहिले पनि उहाँले भाषण गरेर सिक्किममा कुनै न कुनै विवाद छोडेर जात जातमा छुट्याउने, वर्ग वर्ग अनि समाजलाई तोडेर राजनीति गर्ने उहाँको चरित्र हो। त्यो चरित्रलाई फेरि उहाँले उदाङ्ग बनाउँदै उहाँले फेरि यो जुन त्रिलोचन पोखरेल, बन्दे पोखरेलज्यूको नाममा नामाङ्कन हुनुपर्ने विषयमा चाहिँ एउटा विवाद सृजना गर्नुभएको छ, त्यसलाई हामी घोर भर्त्सना गर्दछौँ। र यो केवल भर्त्सना गर्नु मात्रै सीमित छैन, यो केवल बन्दे पोखरेलज्यू अर्थात् स्वतन्त्र सेनानीको उहाँको नामाङ्करण गर्नुको विरोध मात्र होइन, उहाँलाई अवहेलना गर्नु हो। सिक्किमको स्वतन्त्र सेनानीलाई एक प्रकारले हो भने उहाँलाई निचता गर्नु, उहाँको नामलाई यसरी दुष्प्रचार गर्नुमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी ठाडो शब्दमा खण्डन गर्दछ। र उहाँले भन्नुभएको छ, पहिला चाहिँ बन्दे पोखरेलज्यूलाई चाहिँ स्वतन्त्र सेनानी हो भनेर चाहिँ प्रमाणीकरण गर्नुपर्छ भनेर उहाँले जुन एउटा विवाद सृजना गर्नुभएको छ, यसलाई हामी कडा शब्दमा खण्डन गर्दै उहाँलाई माफी माग्नुको निम्ति हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। किनभने यस्तो विवाद उहाँले भाषण विवादमा ल्याउनु भयो र त्यसले गर्दाखेरि ती सम्पूर्ण स्वतन्त्र सेनानी अनि देशलाई आजाद गर्नुको निम्ति सम्पूर्ण खट्ने स्वतन्त्र सेनानीहरूको उहाँले अवहेलना गरेको भनेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी ठहर गर्दछ। र बन्दे पोखरेलका जति पनि परिवार हुनुहुन्छ तारेथाङमा, उहाँहरूलाई पनि बेइज्जत गरेको, उहाँहरूलाई पनि एक प्रकारले डिसरेस्पेक्ट गरेको, डिसअनर गरेको भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र उहाँ स्वतन्त्र सेनानी हो भनेर विभिन्न तपाईँको भाषणहरूमा, विभिन्न प्रधानमन्त्रीको भाषण भयो, माननीय गभर्नरको भाषण भयो, त्यसमा उहाँलाई विभिन्न सिक्किमको, यदि सिक्किमको स्वतन्त्र सेनानीहरूको नाम आउँछ भने उहाँको नाम एक नम्बरमा आउँछ, त्यसरी नै हेलेन लेप्चाको नाम आउँछ। यो कुरा सबैले सर्वविदित भएको कुरा हो, तर उहाँलाई अहिलेसम्म स्वतन्त्र सेनानी हो भनेर चाहिँ कसैले भनेको छैन भनेर विवाद जुन सृजना गर्नुभयो पवन चामलिङज्यूले, यसलाई हामी एकदमै ठाडो शब्दमा खण्डन गर्न चाहन्छौँ र म यहाँ केही दस्तावेजहरू देखाउन चाहन्छु। यदि त्रिलोचन पोखरेल अर्थात् बन्दे पोखरेलज्यू चाहिँ स्वतन्त्र सेनानी होइन भने चाहिँ यो आजादी का अमृत महोत्सव अर्थात् देश स्वतन्त्र भएको 75औँ वर्षमा इन्डिया पोस्टले यो उहाँहरूले एउटा पोस्टल स्ट्याम्प विशेष आवरण स्पेसल कभर रिलिज गरेको थियो। यो किन गर्यो त्यो उहाँलाई म प्रश्न गर्न चाहन्छु। त्यसरी नै एयरपोर्ट अथोरिटी अफ इन्डियाले 2024को 27 जनवरी 1969मा उहाँको जन्म, उहाँको मृत्यु भएको थियो र त्यो मृत्यु भएको दिनको चाहिँ उहाँलाई श्रद्धाञ्जली गर्दै भारतभरिको एयरपोर्टहरूमा एयरपोर्ट अथोरिटी अफ इन्डियाले उहाँको पोस्टर लगाएर श्रद्धाञ्जली दिएको थियो भने यो चाहिँ कसरी दियो भनेर चाहिँ उहाँलाई म प्रश्न गर्न चाहन्छु। र यस्तो विवादास्पद कुरा गरेर जनतालाई भड्काउने र जनतालाई अल्मलाउने काम उहाँले नगरून्। र यसमा उहाँले यो नाम चाहिँ, यो पाक्योङ एयरपोर्टको नाम चाहिँ नरबहादुर भण्डारीज्यूको नाममा हुनुपर्थ्यो भनेर उहाँले फेरि अर्को विवाद पनि सृजना गर्नुभएको छ। र नरबहादुर भण्डारीज्यूको अहिले उहाँलाई याद आउनु, 25 वर्षसम्म उहाँले अवहेलना गर्नु, 25 वर्षसम्म उही स्वर्गीय नरबहादुर भण्डारीज्यूलाई नै गाली गरेर उहाँको राजनीतिक रोटी सेक्नुभयो र 25 वर्षसम्म नरबहादुर भण्डारीज्यूलाई कहिले पनि सम्मान गर्नु भएन, कहिले पनि इज्जत गर्नु भएन। उहाँलाई जहिले पनि गाली गर्ने, उहाँलाई जेलसम्म हाल्ने काम उहाँले गर्नुभयो र अहिले आएर चाहिँ यो पाक्योङ एयरपोर्टको नामाकरण विषय लिएर यस्तो विवाद सृजना गरेर नरबहादुर भण्डारीज्यूको प्रति फेरि सहानुभूति जनाएर चाहिँ उहाँले अर्को राजनीति गर्नु चाहेको भनेर हामी ठहर गर्न चाहन्छौँ। र अब एसडिएफ पार्टीको त कुरा नै के गर्नु, अब त नारा पनि सकेछ। हिजोको उहाँहरूले नारा लाउनु हुँदैछ, त्यसमा हामीले जुन हाम्रो भरोसा पिएस गोले भन्ने नारालाई चाहिँ कपी गरेर उहाँहरूको नेताको नाम लिनु हुँदै थियो। त्यस्तो पार्टीलाई हामी विशेष ध्यान पनि दिने छैनौँ र यस्तो कुराहरू गरेर उहाँहरूले अहिले पनि अल्मलाइरहेको भनेर हामी भन्न चाहन्छौँ। त्यसरी नै उहाँले अर्को विशेष एउटा इम्प्लोइजहरूलाई उहाँले भन्नुभएको रहेछ, हिजो मैले स्पिच सुन्दै थिएँ, त्यसमा अब चाहिँ इम्प्लोइजहरूले चाहिँ उहाँको पार्टीलाई फन्डिङ गर्नुपर्ने अरे, किन भन्दाखेरि उहाँले नै इम्प्लोइजहरूले चाहिँ सबैभन्दा बढी तलब सिक्किममा पाउने अनि भारतकै सबैभन्दा बढी तलब पाउने चाहिँ उहाँले बनाउनु भएको भनेर उहाँले छाती पिटी पिटी उहाँले भन्नुहुँदै थियो। त्यो सब कुराहरू गलत हो र यस्तो गलत व्याख्या गरेर उहाँले जनतालाई अल्मलाउने काम गरिरहनु भएको छ र इम्प्लोइजलाईबाट पनि त्यो एउटा सहानुभूति बटुल्ने काम गरिरहनु भएको छ। इम्प्लोइजको स्यालेरी वेतन यो तय हुन्छ पे फिक्सेसनले र पे फिक्सेसनको आधारमा इम्प्लोइजहरूले स्यालेरी पाउँछन्। यो कुरालाई म यहाँबाट प्रष्टसँगले भन्न चाहन्छु र उहाँले त्यही अनुरूप इम्प्लोइजहरूले सबैभन्दा बढी स्यालेरी पाउँछन् र उहाँको पार्टीलाई फन्डिङ गर्नुपर्छ भनेर उहाँले आह्वान गर्नुहुँदै थियो र इम्प्लोइजहरू अहिले सोलिड एसकेएममा छन् र उहाँलाई फन्डिङ गर्ने छैनन्। उहाँलाई फन्डको खाँचो परेको खण्डमा उहाँको छोराहरूले कमाएको अपार सम्पत्ति क्यासिनोबाट, होटल रेस्टुरेन्ट बिजनेसबाट, केबल बिजनेसबाट उहाँको साली शाखा सन्तानले जोड सम्पत्ति कमाएका छन्, त्यो सम्पत्तिहरू प्रयोग गर्दा हुन्छ। फुलको बिजनेसबाट कमाएको सम्पत्तिहरू पार्टी फन्डमा कन्भर्ट गर्दा हुन्छ, तर सिक्किमको इम्प्लोइजले उहाँहरूलाई फन्डिङ दिन्छ भनेर कदाचित नचिताउँदा हुन्छ भनेर यहाँबाट म भन्न चाहन्छु। र।